अहिले यहाँ नाप जाँच भइरहेको छ र भोलिको लागि तयार है। यसरी ऐश्वर्य मार्गको बाटो चाहिँ बन्दैछ।
पहिले अब हामी श्रमदानको आधारमा यसलाई चाहिँ के अरे अब जाली लगायौँ, त्यसको मोटामोटी थोरै लेभल ल्यायौँ। अब योसँग चाहिँ बराबरी हुनुपर्ने भयो, बग्नुपर्ने।
बग्नु पर्यो।
अनि त्यहाँदेखि अहिले हाम्रो चाहिँ के अरे मेयर साहब पनि आइराख्नु भएको छ, उहाँले पनि मान्छे खटाइराख्नु भएको।
जस्तै
मानिसलाई के हुन्छ भने मेयरसँग कसले के गर्यो कसले के गरेन भने मेरो सन्दर्भमा मैले चाहिँ मेरो वडाको सन्दर्भमा मलाई यतिको समय दिनुभएको छ। अझै मैले उहाँले चाहिँ जुन क्षति ठुलो भएको हुनाले अलिकति उहाँको पनि
आज जस देखिएको छ।
हो
अब यहाँ कतिले भनेका थिए योभन्दा अगाडिको पहल समितिले कति गरो कति जोड गरो होइन,
हो,
स्थानीय सरकार मात्रै नभएर प्रदेश सरकार केन्द्रीय सरकारसँग पुग्दा पनि यो बनाउन सकेन।
मंगलबारे चोक हुँदै ओह्रालो झर्दैछु। यस्तो छ यता, हामी चाहिँ यतातर्फ जान्छौँ। ऐश्वर्य मार्ग सुरु भयो। बाटोको अवस्था अहिले निरन्तर काम भइरहेको छ। मेयरहरूको साम्पाङसँगै वडा अध्यक्षहरू पनि यो बाटोको अनुगमनमा आइरहेको हामी देख्न पाउँछौँ, देख्न सक्छौँ। यस्तो छ। यो हामी सुरुमा आउँदा यो बाटो कस्तो थियो भनेर पनि तपाईँहरूलाई मैले देखाएको थिएँ। अहिले यति राम्रो भएको छ है, हेर्नको लागि सहज भएको छ। यहाँ स्थानीय हाम्रो है राम्रो बनिसकेको छ बाटो। अब तर यसलाई यतिले मात्र चाहिँ पुग्छ जस्तो लाग्दैन। यो जबसम्म यो बाटोको दुईतर्फ ड्रेन तयार हुँदैन तबसम्म चाहिँ यो बाटो जति नै राम्रो बनाए पनि अलिक अब जोखिम नै छ जस्तो लाग्छ। अहिले आइपुग्यौँ। यस्तो छ। ल दर्शक महानुभाव, अहिले यहाँ ट्रिपर पनि आइसकेको छ है। यहाँ चाहिँ अहिले बाटोमा यो गिटी बालुवा भर्ने काम पनि भइरहेको छ र गर्मीको कुरा नगरौँ है, यति धेरै गर्मी छ। ओहो, अहिले अब धरानको र अहिले यहाँ धुलै धुलो बनाएर गइसकेको छ र यहाँ अध्यक्षज्यू पनि आउनु भएको छ भन्ने कुरा सुनेका छौँ र ड्रेनको काम पनि भइरहेको छ भनेर यहाँ स्थानीयले जानकारी दिनुभएको छ है। र अब म जाँदैछु। अहिले यहाँ डोजरको मर्मत भइरहेको छ भने म तल जान्छु। यो बाटो कस्तो थियो है, श्रमदाताहरू आएर धेरै यहाँ श्रमदाताहरूले आएर यहाँ श्रम पनि गर्नुभएको थियो र श्रमदाताहरूको बृहत उपस्थिति है। यहाँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि हामी जोडिनेछौँ। यहाँ फर्किँदै हुनुहुन्छ उहाँ। ल अहिले यहाँ अध्यक्षज्यूलाई हामीले रोकेर हामी फिल्डमै जाउँ न, फिल्डमै। ल दर्शक भनौँ, अहिले हामी यहाँ अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ र यसरी यहाँ धरान उपमहानगरपालिका को यहाँ टिप्परबाट चाहिँ यसरी सामानहरू ल्याउने काम भइरहेको छ। सामान भन्दाखेरि अब यो बाटोलाई आवश्यक पर्ने सामान फेरि पनि गइसकेको छ, यस्तो छ। र यहाँ यसरी ड्रेनको काम सुरु भएको छ। अब ढलाई कहिले भन्ने कुरा अहिले यहाँ अध्यक्षसँग हामी जोडिनेछौँ। ओहो, हामी अघिल्लोचोटि आएर जानकारी दिँदा कस्तो थियो होइन, अहिले कस्तो भएको छ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र यस्तो छ यहाँ। अहिले अध्यक्षज्यूसँग हामी जोडौँ।
बाटो पनि बगाएको थियो, अझै पनि यस्तो रहेछ अवस्था। र उहाँले अध्यक्षज्यू यो त पुरा टनेल जस्तो के अरे हाइड्रो जस्तो बनाइएछ।
अब यो परिस्थिति नै त्यस्तै छ।
हजुर
अब यो पानी जहिले त्यसले आइराख्ने, यो हिउँदोमा पनि आउने, यो चाहिँ फोहोर मैला पानीहरू आउने हो।
हजुर हजुर, हिउँदमा पनि हुन्छ है?
ए
हिउँदोमा यस्तै पानी आइरहन्छ नि यहाँ।
हजुर हजुर,
त्यस कारणले गर्दा अब अहिले यो तुरुन्तै ढल जोड्नको लागिलाई पहिले अब तल जमिनबाट मात्रै उठाउन नसकिने भएको हुँदाखेरि पहिले अब हामी श्रमदानको आधारमा यसलाई चाहिँ के अरे अब जाली लगायौँ, त्यसको मोटामोटी थोरै लेभल ल्यायौँ। अब योसँग चाहिँ बराबरी हुनुपर्ने भयो, बग्नुपर्ने।
बग्नु पर्यो।
अनि त्यहाँदेखि अहिले हाम्रो चाहिँ के अरे मेयर साहब पनि आइराख्नु भएको छ, उहाँले पनि मान्छे खटाइरहेको छ, म पनि बिहान बेलुका आइराखेको हुन्छु। यो कामको लागि साह्रै हामीले उपेक्षा गर्नु नहुने हाम्रो टिका घिमिरे,
हजुर
उहाँको आफ्नो स्वार्थ आफ्नो ठाउँमा छ, के छ के छैन आफै जान्नुहुन्छ, त्यो उहाँले भन्नुहुन्छ। तर नितान्त रूपले चाहिँ कुदिराख्नु छ, खटिराख्नु भएको छ,
हो,
विक्रम हो त्यहाँ बाँधिदेऊ त,
मलाई घचघचिराख्नु भएको छ। मेयर साहब दाजु के अरे अध्यक्षज्यू म नगरपालिका जानु पऱ्यो, लु ठिक छ, के गरेर पठाउने भनेर सहजीकरण गर्दै हामी चाहिँ अहिले यहाँसम्म छौँ।
बाँधिदेऊ न।
हजुर
र आज यो ढलाइ गर्ने दिन थियो, तर आज त्यति सम्भावना यो ढुङ्गा यो खालको लाएर नहुने रहेछ।
हजुर,
हजुर,
त्यसले त्यसलाई प्लम्बिङ स्टाइलले लाउँदाखेरि चाहिँ ढुङ्गा चाहिँ बिचमा बिचबिचमा एउटा दुईवटा मात्रै के अरे 60%, 70% मसला र 30% मात्रै ढुङ्गाको अवधारणा भएर अहिले म चाहिँ वडाको इन्जिनियरसँगै लिएर आएको थिएँ र उहाँले चाहिँ सबै निर्देशन दिएर जानुभएको छ। भोलि चाहिँ यो हाम्रो अर्को ढलाइ हुने सम्भावना छ। ढलाइ भइसकेपछि ड्रेन सुरु भयो।
भनेपछि ड्रेन सुरु भयो।
ड्रेनको ढलाइ
यो ड्रेनको ढलाइ आज उहाँले रातिभर कतिखेरसम्म यसको चाहिँ सेटिङ गर्नुहुन्छ। अनि हामी उ यस्तै वाल त्यस्तै लाग्ने हो होइन, त्यही खालको वाल लगाएर जाने।
हजुर हजुर, यतातिरको जस्तो।
हामीलाई केही समयलाई चाहिँ के अरे केही वर्षलाई अब हाम्रो यो पुरा दीर्घकालीन रूपले चाहिँ के अरे सडक नबनिन्जेलसम्म ढल नबनिन्जेलसम्म काम दिन्छ भन्ने आशा छ।
अध्यक्षज्यू, यो पटकको यो भदौ 13को बाढीले त्यो आक्रान्तै बनायो ऐश्वर्य मार्ग है।
यतापट्टि आउनु त भाइ।
अब बिचमा जुन मेयरको अभियान, धरानहरूको श्रमदान, अनि त्यस पछाडि चाहिँ तपाईँहरू यति धेरै खटिरहनु भएको छ, तपाईँ आफै पनि
अहिले धमाधम नाप जाँच भइरहेको छ
तलपट्टिको नेट
यति साह्रो खटिरहनु भएको छ है।
यहाँ
अब लगभग लगभग यो अहिले ऐश्वर्य मार्ग कति प्रतिशत चाहिँ हिँड्नु सकिने भयो
यो ड्रेनको लागि। ल
त्यो सुता हेर्नु नि तल
अहिले?
अहिले ऐश्वर्य मार्ग हिँड्न सकिने र चाहिँ स्कुलको चाहिँ बसहरू चल्न सक्ने मोटामोटी
ढुङ्गा, अँ अलिक घुँडे निस्केको ठाउँमा हेर्नु, घुँडे निस्केको ठाउँमा अलि ओरतिर यहाँनिर
पुरै भयो।
हिँड्नुसम्म सक्ने चाहिँ 60% भएको छ।
अँ
हजुर,
हामी 40% अझ यहाँदेखि तल्लो बाटोसम्म अझ यही छ अवस्था। अब यसलाई परिपूर्ति गर्नु, अब यसको यो चाहिँ जुन चाहिँ मापदण्ड चाहिँ हामीले यो चाहिँ ढल बनाइ नसकिन्जेलसम्म त्यहाँसम्म पुग्नलाई गाह्रो भयो भने पहिले यसलाई मर्मत सम्भार गरेर उठाइहालौँ अनि पानी यो चाहिँ जाने कुरो जान्छ अनि यसलाई बनाउँदै जाउँ भन्ने कुरो चाहिँ एउटा नगर प्रमुखसँग मेरो सल्लाह पनि र हाम्रो चाहिँ सुरु काम गर्ने स्टार्टिङ त्यसमा पनि जेसिबीद्वारा चाहिँ के अरे मिस्त्री ल्याइराख्नु भएको छ, यो हामी खुसी छ।
जानु लु यतापट्टि यो काटिदिनु त यहाँ, यता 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 यहाँ माथि जालीमाथि नै, हजुर यता माथि ओर्तिर
तर यसलाई अब चाहिँ क्लियर गरिसक्यो, पानीलाई पनि बिस्तारै व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने भयो।
अलिक ओर्तिर अलिक तलसम्म
जस्तै यो ऐश्वर्य मार्गको जुन यो सडक क्षतविक्षत अवस्था भयो होइन, र त्यस पछाडि चाहिँ तपाईँ पनि खटिरहनु भएको छ, मेयर साहब पनि खटिरहनु भएको छ। मेयर साहबको चाहिँ निकै सक्रियता रह्यो।
यसमा उहाँको सक्रियता राम्रो छ। यो हामीले मैले भने जहाँ परेपछि मात्रै चेतिने हाम्रो एउटा बानी छ।
हो,
हामी पर्नु लाग्यो है भनेर हामी सचेत कहिले हुँदैनौँ, त्यसको परिणाम भएको हो।
बाँधेको।
हामी पहिलेदेखि सचेत चाहिँ गराउन चाहेको हो, तर परिस्थितिको बावजुद काहीँ त्यसरी चुकेको हुँदा अहिले हामी अत्यन्त धेरै खर्चालु दिनानुदिन बेसी चाहिँ के खटाइमा पर्नु भएको छ। उहाँ लाग्नु भएको छ, जे हुनु थियो नहुने कुरो भएको छ। यसको के अरे यो खरेमा अथवा यो चाहिँ के अरे ढलमा नहुने कुरो भएको छ, हुनेलाई कहाँसम्म भएको छ।
बाटोमा। हजुर
हामीलाई त अब चाहिँ यो तुरुन्तै बनाउँछ, हामीलाई पनि त्यतिकै छाती दुखिया हुन्छ, हाम्रो चाहिँ मन दुखिया हुन्छ। र पनि यसलाई अहिले ढिलै भए पनि नगर प्रमुख आफै पनि यहाँ फेरि एकछिन एकछिन आएर यसलाई निरन्तर गाइड गरिराख्नु भएको छ। म आफै लागिरहेको छु, जनप्रतिनिधिलाई म फेरि मेरो जनप्रतिनिधि पठाइरहेको छु, प्राविधिक पठाइराखेको छु। यसलाई छिटोभन्दा छिटो यो चाहिँ यो के अरे बाटो सुचारू गरौँ भनेर हामी लाग्यौँ।
अध्यक्षज्यू, अब लगभग लगभग 60% चाहिँ सवारी साधन चल्ने हिँड्ने गरी बनिसक्यो यहाँले भन्नुभएको छ। यो अस्तिको शुक्रबार फेरि एउटा भेल आयो अचानक, यसले पनि निकै बगायो।
त्यसले अलिकति हामीलाई थोरै डिस्टर्ब गरौँ,
हजुर
हो,
त्यही डिस्टर्ब बावजुद पनि यो एक दुई दिन ढिलो भएको, यसलाई पन्साउँदा अन्साउँदा सबै कुरो गर्दाखेरि त्यो पानी निकै आयो। तर नोक्सानी त्यो जाँच बिचमा हामीले के अरे चेक ड्याम लगाएको थियौँ, त्यसले केही न केही चाहिँ के अरे
हजुर
रोकथाम।
रोकथाम चाहिँ गर्छ।
तर तलको मिसगिटीहरू चाहिँ बगायो
बगायो निस्किति त बगाउने भयो नि, त्यो चाहिँ पानी आउने बित्तिकै हामीले मुखै धोएको पानी लाउँदा त बग्ने भयो,
आउँदो रहेछ।
हो
थोरै उसको चाहिँ क्षमताले भ्याए अनुसार र राम्रै छ अहिले।
हजुर।
जस के अरे अघि नगरपालिका गएको थिएँ मेयरसँग म यसैको बारेमा पनि, र उहाँले पनि भन्नुभयो काम हुँदैछ, तपाईँ जाँदै हुनुहुन्छ अध्यक्ष, म जाँदैछु, म ध्यान बेलुकी जाँदैछु, अब एकछिनमा पनि जान्छु भने म अघि पुगेर आएको छु, काम हुँदैछ है भनेर भन्नुभयो, खुसी भएको छु।
अहिले चाहिँ नगरपालिकाको के के डोजर लोडर पनि थियो अस्ति, अनि तपाईँको चाहिँ टिप्पर चलिरहेको,
अहिले हामी नगरपालिकामा यो भौतिक पूर्वाधार योजनामा के अरे चलाउनु पर्ने र त्यसमा काम लगाउनु पर्ने हामीसँग तिनवटा औजार छ। अब त्यो तिनवटा औजार तिनैवटा चलेको छ। जस्तै अब जेसिबी भयो, टिप्पर भयो, अनि त्यहाँदेखि लोडर पनि यहाँनिर आएर चलिरहेको छ।
टिप्पर भयो,
अहिले यो हाम्रो त्यो माथि त्यो मान्छे हिँडिरहेको त्यो लोडरको कारणले चाहिँ अहिले यो यत्तिकै राम्रो चाहिँ बाटो सबै ठाउँ भइदियो हुन्छ भन्ने बनाएको छ।
पिच जस्तै भयो।
हो,
यो स्थायी रूपले नभए तापनि अहिलेलाई यो वर्षको समय होउन्जेलसम्म चाहिँ अत्यन्त राम्रो बनाएको छ। र यहाँ पनि बन्दैछ। यो यसरी नै उहाँले भन्नुभएको लाउँदै जाने हो, गर्दै जाने हो भन्नुभएको छ। सिलसिलामा अब लागिरहेको छौँ, खटिरहेको छौँ। आफूले चाहिँ बुद्धि विवेक र आफ्नो चाहिँ के अरे क्षमताले भ्याएछ
मेयरसँगको समन्वयले राम्रै काम भयो हजुर।
राम्रै भयो।
जस्तै
मानिसलाई के हुन्छ भने मेयरसँग कसले के गर्यो कसले के गरेन भने मेरो सन्दर्भमा मैले चाहिँ मेरो वडाको सन्दर्भमा मलाई यतिको समय दिनुभएको छ। अझै मैले उहाँले चाहिँ जुन छुट्टी ठुलो भएको हुनाले अलिकति उहाँको पनि मन खोलिएको छ, त्यसले गर्दा पनि अहिले काम भइ नै रहेको छ।
जस ऐश्वर्य मार्गले पुनर्जीवन पाउँदैछ है।
हामीले आउँदो दिनमा यो बाटोलाई, यो ढललाई पूर्ण त नपाइन्जेलसम्म पनि केही हामीले चाहिँ हिउँदे मेन्टेन गर्ने धेरै काम चाहिँ गर्छ
अध्यक्षजी अब
भन्ने कुरा हो। अब के छ, अब चाहिँ यो मेसिन हो, इन्जिन हो, चलाउन चलाउन यो चाहिँ के अरे जेसिबी नै यो बिग्रिँदै बसिया हुन्छ। यसको काम चाहिँ निकै नै यता के अरे हिउँदे काम गरिराख्नु भएको छ। अब जति के अरे यसलाई टिकट रूपले लाग्नु सक्यो त्यति लाग्यो भने भइसके दसैँ अगाडि नै यो चाहिँ के अरे तल्लो बाटोसँग यही रफ्तारमा बाटो जोडिन्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
धन्यवाद।
होइन तपाईँ सवालमा हो र?
दर्शक महानुभाव, अहिले भर्खरै हामीले वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ है। सबैजनालाई वडा अध्यक्ष, मेयर, स्थानीय र सबैको साथ सहयोगले नै यति चाँडो यो ऐश्वर्य मार्ग को बाटोले पुनर्जीवन पाउँदैछ भनेर जानकारी दिएँ। र कस्तो थियो है यहाँ तपाईँहरूलाई हामीले जानकारी दिइरहेका छौँ। दैनिकै आउन नसके तापनि दिन बिराउँदै आएर यहाँबारे जानकारी दिइ नै रहेका छौँ। र यसरी यो बाटो निर्माणको काम भइरहेको छ र यो बाटो चाहिँ दसैँ अगाडि नै सक्ने भनेर वडा अध्यक्ष को अब योजना हेरौँ है। यो मौसमसँगै अब यो यहाँ आवश्यक पर्ने सामानहरूले कतिको साथ दिन्छ भन्ने कुरा हो। र यस्तो छ, यो पुरै पोखरी थियो यहाँ मैले अघिल्लो भिडियोमा जानकारी दिँदा। र यो यहाँ चाहिँ अब ड्रेन तयार हुँदैछ। यो पल्लोपट्टि देख्न सक्नुहुन्छ यसरी वाल सहितको रिटेनिङ वाल सहितको यहाँ ड्रेन तयार हुँदैछ। यो ड्रेनको लागि अहिले यहाँ ढलाइको लागि तयार गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो ड्रेनमा चाहिँ अनिवार्य पानी आइराख्ने, हिउँदोमा पनि पानी आइराख्ने भएको कारणले गर्दा चाहिँ त्यसको लागि चाहिँ ड्रेन आवश्यक छ र त्यसले अब काम गर्नलाई कतिको सहज गर्ने हो भन्ने कुरा हो है। यसरी अहिले डोजरले चाहिँ यो बाटोमा सम्याउने काम गरिरहेको छ भने यता निरन्तर काम भइरहेको छ र छ। यसरी यहाँ सोलिङ गरिसक्नु भएको छ भने यो ढुङ्गा चाहिँ अब मिलेन भन्दै हुनुहुन्थ्यो है वडा अध्यक्षले। अब इन्जिनियर पनि आउनु भएको थियो, इन्जिनियरसँग हामीले कुराकानी गरेनौँ, तर वडा अध्यक्ष आफैले जानकारी दिनुभएको छ। अब यहाँ यसरी काम भइरहेको छ। र दर्शक महानुभाव, यो बाटो यति छिटो है यसरी तयार गर्न सकिन्छ भनेर वडा अध्यक्षसँगै स्थानीय कसैले पनि सोच्नु भएको थिएन है, किनभने यो ठुलो बजेटको हो, यो थोरै लागतले बन्न सक्दैन भन्ने थियो। र अहिले सबैजना लागेपछि त यसरी बाटो ले पुनर्जीवन पाएको छ, सबैजना लागि पर्नु भएको छ। र विशेष गरी अब बिर्सनै नसक्ने अब हालसालैको घटना यो ड्रेनले चाहिँ भदौ 13 गते एकजना विद्यार्थीलाई बगाएपछिको अवस्था चाहिँ अझ जटिल बन्यो भनौँ न। त्योभन्दा अगाडि पनि बाटोको अवस्था त बिग्रेकै थियो होइन, र सबैले यो बाटोलाई बनाउनुपर्छ बनाउनुपर्छ भनेर भनिराख्नु भएको थियो स्थानीयहरू सबैले नै, तर पनि अब नसकेको थिएन। तर अब त्यो घटनाले चाहिँ मेयरसँगै सबैको ध्यान यतातिर खिचियो भनौँ न। अहिले यहाँ नमस्कार, ल धमाधम के को लागि हो यो?
हजुर, धमाधम छ, अलिक दब्छ भनेर यसलाई यो धुर्मुस भन्छ, यसरी हान्यो भने अलिकति दब्ने सम्भावना।
ए हजुर हजुर, यति लागिराख्नु भएको छ है यो बाटोमा। राति पनि हामी अब आफै नआए पनि भिडियोमा देख्न सक्छौँ, राति पनि यहाँ काम गरिराख्नु भएको हुन्छ। र यति धेरै यो बाटोमा किन अब हुन्छ नि, टाइममा त गरिन्छ, दिनमा त गरिन्छ, थकान पनि त हुन्छ।
ठिक छ। अब किनभने अब राति त अब काम गरिँदैन आँखा देखुन्जेलसम्म चाहिँ, किनकि एउटा क्रिटिकल ठाउँ भएकोले अब यहाँ धरानको केसमा, यो ठाउँको केसमा चाहिँ अब यो धेरै माथिदेखिको पानी तपाईँको जानकी चोकदेखि यो 16को 13को पानी सबै डोलिएर यो प्रत्येक घरबाट डोलिएर पानी चाहिँ आउने एउटा स्रोत चाहिँ यही भएको कारणले गर्दाखेरि यो धेरै क्षति हुन्छ।
हो हजुर,
अब यहाँ घाम लागिरहेको छ, पानी आएको छैन, तर एक्कासी बाढी आएको हुन्छ यो नालीमा, एकैचोटि डुङ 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 गर्दा के आयो भनेर भन्दा बाढी आएको, यहाँ पानी आएको छ, तर उँभो पानी आउँदा पनि त्यस्तो हुन्छ।
ओहो
अनि त्यो भएको कारणले यसलाई चाहिँ अलिकति पानी नआएको बेलामा, उग्रेको बेलामा चाहिँ छिटो छाटो गरौँ भनेर रातसात गरेर पनि।
हो। अहिले साथ दिनु भएको हो कि के हो है यो हुन्छ नि मौसमले, अब गर्मी त ज्यादै छ।
हजुर, गर्मी त ज्यादै छ, तर पानी आइदिएको भए त हामी अब यहाँ काम गर्ने सम्भावना थिएन होइन।
हजुर हो, यो बाटो सम्भवै थिएन।
तर अब आथोथो भन्दै होइन, ओफ गर्दै भए पनि अब पानीमा भन्दा त एउटा घाममा काम गर्न सजिलो हुन्छ, सिमेन्टको काम त पानीमा त हुँदैन।
हो, घाममै हो
त्यो भएकाले यति गर्मी भए पनि अलिकति मौसमले चाहिँ साथ दिएको छ भन्नु पऱ्यो।
हो। र त्यसै गरी अब यो बाटो चाहिँ अब धेरै अगाडिदेखि नै पहल त गर्नु भएको हो, यो बाटोमा ध्यान कसैको थिएन नि त है, तपाईँहरूले त पहल त गर्नु भएको थियो, तर अब नघट्नु घटना घट्यो, त्यसपछि सबैको ध्यान पनि केन्द्रित भयो अनि आज बन्दै पनि छ।
हजुर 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 हजुर
तर यो चाहिँ कसरी सम्भव भयो हुन्छ नि, अब यो त असम्भवै जस्तो थियो नि त।
हजुर। यो कुरामा चाहिँ यस्तो छ, जस्तै भनिन्छ अब असम्भव भन्ने कुरा छैन होइन, हरेक कुरालाई पोजिटिभ थिङ्क लिनुपर्छ र असम्भव कुरालाई पनि सम्भव गरेर देखाउँछ भन्ने एउटा सकारात्मक सोच लिएर अगाडि बढ्यो भने हुँदो रहेछ भन्ने आज जस देखिएको छ।
हो हो
अब यहाँ कतिले भनेका थिए योभन्दा अगाडिको पहल समितिले कति गरो, कति जोड गरो होइन,
हो
स्थानीय सरकार मात्रै नभएर प्रदेश सरकार, केन्द्रीय सरकारसम्म पुग्दा पनि यो बनाउन सकेन होइन।
हो
तर अहिलेको समितिले यो गर्छ भन्ने चाहिँ हामीले लागेको छैन भन्ने खालको थियो कि।
हो
तर म जति बेला एउटा यो ऐश्वर्य मार्ग सडक निर्माण पहल समितिमा एउटा सचिव पदमा चाहिँ ल तपाईँले चाहिँ एकदम निस्वार्थ भावनामा यो बाटोको लागि चाहिँ पहल गर्नुपर्ने हुन्छ, जग्गाको विवाददेखि लिएर यसलाई 50 फुटे कायम गर्नको लागि चाहिँ र यो मर्मतहरूदेखि लिएर हरेक कुराहरू तपाईँको नेतृत्वमा अगाडि बढ्नुपर्छ भनेको कारणले गर्दाखेरि पहिले सुरु सुरुमा त मलाई असम्भव नै लाग्थ्यो।
हो
ओडा जान्छु होइन, सिफारिस बनाउँछु, अनि मेयर भाटुन लिएर जान्छु सिफारिस, ए यस्ता कागजका खोस्टा कति छन् कति हो, हे तेरिका अब त्यो खोलै छोडिदिउँ होला है भन्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ।
हो
अनि फेरि आउँछु वडा अध्यक्षज्यू, के गर्नु वडा अध्यक्ष, म मात्रै गर भएन, एकचोटि तपाईँले साइन गरेर सिफारिस लिएर तपाईँ र म नै जाउँ, अनि उहाँ र म गएर बस्छौँ होइन, ल लास्टमा कुरा गर्छु भन्नुहुन्छ मेयर साहबले, सबै गइसक्नुहुन्छ अनि फेरि टेबल ठोक्नुहुन्छ अनि घोरिनुहुन्छ होइन, सोच्नुहुन्छ के गर्नु हौ, गाह्रो छ हौ, ल यसको लागि म इन्जिनियरहरूसँग प्राविधिकसँग सल्लाह लिन्छु, राय लिन्छु। अनि फेरि भिजिट आउनुहुन्छ, होइन, अनि फेरि गयो चुपचाप। म दिनमा दुईचोटिसम्म वडा र नगरपालिका गइरहेको हुन्छु, अनि एकचोटि बनाएर हेरौँ, एकचोटि बनाएर हेरिसकेपछि यसलाई संरक्षण गर्ने जिम्मा एउटा मेरो नेतृत्वमा भयो।
गाडी आयो। हजुर। हो
भोलि एकचोटिलाई हामीले यसलाई सम्झाएर देखाउँ, पहिलेको अवस्थामा बाटो ल्याउँ।
हो,
अब त्यस पछाडि यसलाई तत्काल काहीँ टुटफुट भएर भत्क्यो भने तत्काल हामीले चाहिँ यसको लागि चाहिँ स्थानीय हामी टोल समाज मिलेर चाहिँ व्यक्ति मिलेर त्यसलाई तत्कालै हावा पानी, हावाहुरी पानी, घाम पानी नभनिकन त्यसलाई तत्कालै त्यहीँ निर्मूल गरेर क्षति हुनबाट हामी गर्छौँ।
रोकौँ।
यो एकपल्टको लागि चाहिँ यति हजुरले सहयोग गरिदिनु पर्यो भनेपछि अहिले जे होस् जेसिबी टिपरहरू चाहिँ नगरबाट हामीलाई सहयोग गर्नुभएको छ।
हो
र यसको लागि म निस्वार्थ भावनामा होइन, एउटा के हुन्छ भने भोलिको दिनमा के लिएर गयो, के दिएर गयो एउटा समाजको लागि, एउटा देशको लागि होइन, के दिएर गयो भन्ने कुराको लागि म होइन एउटा समाजको लागि त्यसरी म खटिरहेको छु। अघि वडा अध्यक्षज्यूले पनि होइन दर्शाइसक्नु भएको छ हजुर समक्ष होइन।
हो, भन्नुभयो। हो
अब यहाँ स्वार्थ भन्ने के छ त होइन? अब तपाईँको हरेक यहाँ सबै कुराहरू नगरपालिकाले गरिरहेछ। यहाँ त मैले एउटा मध्यस्थकर्ताको रूपमा होइन, अब हामी एउटा टोलमा भएको एउटा नेतृत्व गर्ने मान्छेले केही न केही सहयोग गरेन भने त होइन यो बाटो बन्न त सम्भव छैन।
हो,
त्यो कारणले गर्दाखेरि यदि यो बाटो बनेन यस्तै खोलिरहन्छ भने म यदि सकिनँ भने समितिको सचिव बनेर सकिनँ भने लास्टमा बन्नु किन बनेन त्यो एउटा विज्ञप्ति निकालेर एउटा केही न केही वारपार गरेर मात्रै म छोड्नेछु, नभए यो बाटो बनाएरै छोड्छु भनेर मैले एउटा यो टोलतिर होइन वडामा नगरमा पनि यो मैले जाहेर गरेको कुरा थिएँ। नभन्दै आज त्यो केही हदसम्म सम्भव हुँदै गएको छ।
पुरा हो, पुरा पनि हुँदैछ है।
हजुर
र यसरी असम्भव भन्ने कुरा छैन भनेर लाग्नुभयो र आज निकै निकै काम पनि सकिँदैछ
हजुर भाइ यो लगेर ठोक त, कान्छो यो लगेर ढुङ्गा ठोक त तल। हजुर हजुर
र
तल हान ल।
आफूले चाह्यो, इच्छा शक्ति भयो भने सम्भव छ।
हजुर सम्भव छ, मैले भनिहालेँ, असम्भव भन्ने कुरा छैन होइन।
हो,
ट्राई गर्नुपर्छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक होइन भने जस्तो एउटा हामी सक्न त सक्दैनौँ होला होइन, तर चन्द्रमामा मान्छे पुगिरहेछ होइन, यन्त्र पठाएर उ गरेको छ भने हामी एउटा उद्देश्य चाहिँ एउटा चन्द्रमासम्म पुग्छु भनेर एउटा उद्देश्य लिएर चाहिँ हिँड्नुपर्छ।
ओहो,
पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ होइन, एउटा गन्तव्यमा चाहिँ पुग्छु भनेर एउटा अठोटको साथ एउटा उद्देश्यको साथ अगाडि बढ्नु पर्दो रहेछ। जे होस् सकेसम्म ती हरेक बिचमा आएका बाधा अडचनहरूलाई चाहिँ पार गर्दै अगाडि बढ्दाखेरि सम्भव भन्ने कुराहरू हुँदो रहेछ भन्ने विशेषता छ।
हजुर। ल, अहिले मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ है। ल, धन्यवाद, तपाईँलाई नै खोज्दै हुनुहुन्छ होला होइन, समयको लागि फेरि हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर हस् हस् यहाँलाई धन्यवाद।
ल दर्शक महानुभाव, अहिले मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ है। हामीले कुराकानी गर्दैथ्यौँ वडा अध्यक्षसँगै। अहिले उहाँ पनि बाटोको अनुगमन भइरहेको छ, काम कसरी भइरहेको छ भनेर भने अहिले यहाँ काम भइरहेको छ। यो भोलिको ढलाइको लागि अहिले तयार गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले यहाँ ड्रेनको लागि। र बाटो कस्तो थियो होइन, कस्तो भयो भनेर तपाईँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ र तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू अवश्य पनि लेखिदिनु होला है। यस्तो छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ सोलिङको काम भइसकेको छ भने यहाँ सम्याउने काम भइरहेको छ पारी। र यसरी यहाँ म जाँदैछु बाटोको अवस्था। यो सबैभन्दा सुरुमा यो भत्किएको थियो है यो ड्रेनबाट भने अहिले चाहिँ बाटोको अवस्था नै
मैले भनेको कुरा भन।
यस्तो छ। दैनिकै काम भइरहेको छ। यहाँ हामी अघिल्लोचोटि आउँदा नै यहाँ कस्तो थियो है, यो पुरै पोखरी छ। र यहाँ मेयर यसरी हेर्दै हुनुहुन्छ। यहाँ पर विद्यार्थीहरू जाँदै हुनुहुन्छ। यो बाटो हुँदै धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ आफ्नो घरसम्म जानुपर्ने हुन्छ। यसरी अहिले पारीबाट वारी अब यो पोखरी जस्तो छ है, यसलाई पुरेर समाउने काम भइरहेको छ। देखाउँछु यस्तो छ बाटोको अवस्था। यो नजिकै भत्किएको यो ग्रिल उद्योग यस्तो छ। अहिले मैले देखाइरहँदा निकै काम भइसकेको छ है, देख्न सक्नुहुन्छ। भोलि चाहिँ भने यो ड्रेनको ढलाइ हुँदैछ। ल यसरी स्थानीयहरू पनि लागिराख्नु भएको छ, काम भइरहेको छ है, उहाँहरू हेर्दै हुनुहुन्छ। यसरी यो चेक ड्यामले चाहिँ निकै ठुलो काम गर्यो भनेर पनि अघि वडा अध्यक्षले भन्नुभयो है। यो बाढी आएको बेला चाहिँ यो चेक ड्यामले पनि यो ढुङ्गा गिटी बालुवा चाहिँ बगाउन दिँदैन। र यहाँ मेयर हर्क साम्पाङ पनि हुनुहुन्छ, उहाँले काम हेर्दै हुनुहुन्छ। यहाँ स्थानीयहरू हुनुहुन्छ, ल यहाँ पारी पनि हुनुहुन्छ, सबैजना नै लागिराख्नु भएको छ। र ऐश्वर्य मार्गको चाहिँ अब यो बाटोले स्वरूप फेर्दैछ भनौँ न, परिवर्तन गर्दैछ। ल अहिले यहाँ बाटो बन्दैछ है। हुनुहुन्छ र कस्तो बन्दैछ बाटो हेर्दै हुनुहुन्छ मजाले?
मजाले हेर्दैछु नि,
हजुर, कस्तो बन्यो?
राम्रो भएको रहेछ।
राम्रो बन्यो है। यो बाटो कस्तो थियो? तपाईँहरू त पुरानै बासिन्दा होला होइन?
पहिला पुरानो त यस्तोसम्म थियो, पानी धेरै लाग्यो त्यो भरियो कि खारे खारे छ अनि।
र चोटि बाटो बन्ला भनेर आश गर्नु भएको थियो?
हजुर
यो बाटो बन्ला भनेर आश गर्नु भएको थियो?
हजुर, पहिला त सम्म थियो नि, पहिला आउँदा त म त पाहाडदेखि आएको हिजो अस्ति, अनि
हजुर, बाटो राम्रै थियो।
राम्रै थियो पहिला।
ए
त्यताबाट घर सम्म थियो, घर गर्छौँ घरिघरि आउँदाखेरि पाहाडदेखि यहाँ छोरी बुहारीकोमा बसेको थिएँ अनि अब दसैँमा निस्किनु पर्ने पाहाड गाउँतिर
हजुर, ल आफ्नो अगाडि होइन, अब यस्तो बाटो भन्दा पनि खोला भन्न सुहाउने थियो होइन, अब बाटो बन्दैछ, खुसी हुनुहुन्छ?
होइन। हाम्रो प्रधान छोरी
ए ल हस्, मेयर पनि आइराख्नु भएको छ है। यसरी सबैजना लाग्यो भने छिटो हुन्छ नि त होइन?
हुन्छ हुन्छ।
र अहिले पनि आइराख्नु भएको छ र अनुगमन।
अस्ति यिनीहरू नआउँदा त के छ र, अनि बेलुका बेलुका त्यो दिउँसो घाममा त सक्दैनँ नि फेरि,
ए यहाँ
बिहानको बेलुकामा त एकछिन।
सघाउनुहुन्छ?
अनि छोरी म त सक्दिनँ नि, बुहारी छोरीहरू आउँछ,
ए सबैजना आउनुहुन्छ स्थानीयहरू
छोरी बुहारीहरू चाहिँ आउँछ, म त सक्दिनँ।
र सबैजना लाग्यो भने असम्भव छैन होइन? ल हस्, धन्यवाद तपाईँलाई। अहिले यहाँ समाउने काम भइरहेको छ है। यो बाटोमा, यो बाटो भन्दा पनि खोला नै भनौँ, खोला जस्तै थियो है, तर बाटो हो नि त। पुरानो बाटोबारे पनि हामीले कुराकानी गऱ्यौँ, जानकारी दियौँ र अहिले यस्तो छ बाटोको अवस्था। अब थप जानकारी चाहिँ अब बन्दैछ नि त, अहिले नै सबै थाहा हुँदैन र सकेसम्म हामी दैनिकै दिने प्रयास, तर अब दैनिक सम्भव हुँदैन र भ्याएसम्म दैनिकै नै यहाँ आएर जानकारी दिनेछौँ। ओहो ल, यो पोखरी नै थियो है, अहिले पुरिएको छ र पर यसरी बसेर कामको अनुगमन गरिराख्नु भएको छ है। यस्तो छ। ओहो, बाढीले चाहिँ धेरै ठुल्ठुलो यो बगाएर निकै ठुल्ठुलो यो पुवालहरू होइन बनाएको थियो नि त, त्यही भएर अहिले यसरी ल इन्जिनियर पनि हुनुहुन्छ है।
बनिरहेको छ
यसरी
र यसरी चाहिँ जनताको समस्यालाई सम्बोधन गर्न
हेर्दा हेर्दै कस्तो थियो, अहिले कस्तो भइसक्यो है। अब हेरौँ भोलि कस्तो हुनेछ। अवश्य पनि काम सुरु भएपछि होइन बन्ने नै छ र सबैजना लागिराख्नु भएको छ र सबैको साथ सहयोग छ, त्यसैले नै असम्भव भन्ने कुरै छैन। ल अहिले यहाँ नाप जाँच भइरहेको छ र भोलिको लागि तयारी भइरहेको छ अनि यसरी समाउने काम भइरहेको छ। मेयर यहाँ बसेर हेरिराख्नु भएको छ उहाँ आफ्नै धुनमा है। यसरी ऐश्वर्या मार्गको बाटो चाहिँ बन्दैछ। दर्शक महानुभाव, अहिले यहाँ ड्रेनको लागि नापजाँचसँगै यो फर्मा तयार हुँदैछ यसरी। दर्शक महानुभाव, मैले यहाँ स्थानीय आमासँग पनि कुराकानी गरेँ है, तर अब यो डोजरको आवाजले गर्दा त्यति मजाले आवाज चाहिँ अब सुन्यो सुनेन, तर यहाँ बाटोको अवस्था देखाउँछु म। यस्तो छ तलसम्म, तल चाहिँ अब पिच छ, त्यहाँसम्म जोड्ने भनेर लागिराख्नु भएको छ है। र यस्तो छ। अब हामी फेरि पनि आउँछौँ, अवश्य पनि फलोअपमा आउँछौँ। र अहिले यहाँ यसरी यहाँ मेयर हर्क साम्पाङसँगै इन्जिनियर पनि आइराख्नु भएको छ है। उहाँले अहिले यहाँ यो ड्रेनको काम है, ड्रेनको लागि सबैजना लागिराख्नु भएको छ, ड्रेन कसरी तयार गर्ने हो भनेर। अहिले फेरि यहाँ आइसकेको छ। अब यहाँ हामी हुँदा हुँदै होइन कति यो टिप्पर लडिसक्छ भनेर देख्न सकिन्छ।
हजुर।
यसरी काम तीव्र गतिमा भइरहेको छ ऐश्वर्य मार्ग। र मेयर अहिले छुट्टी भएपछि पनि आइराख्नु भएको छ है, आफ्नो अफिस टाइम सकेर, वडा अध्यक्ष पनि आफ्नो अफिस टाइम सकेर पनि यहाँ आएर अनुगमन गरेर गइसक्नु भएको छ भने अहिले फेरि मेयर हर्क साम्पाङ पनि आउनु भएको छ। यी जनप्रतिनिधिहरू नै यसरी लाग्नुभयो भने होइन असम्भव भन्ने चाहिँ केही छ जस्तो हामीलाई चाहिँ लाग्दैन है। यो बाटो एकदमै यो बाटो बन्छ भनेर कसैले पनि सोच्नु भएको थिएन, किनभने धेरै बजेट लाग्छ, यो बाटो बनाउन सकिँदैन भनेर सबैले भन्नुभएको थियो। वडा अध्यक्षसँग पनि हामीले कुराकानी गरेका थियौँ है। म वडा अध्यक्षले मात्र यो बाटो बनाउन चाहिँ सम्भव छैन भनेर उहाँले पनि भन्नुभएको थियो, तर मेयर हर्क साम्पाङसँग पनि गुहार्न गएको कुरा होइन सुनाउनु भयो। र यहाँ कसरी काम सुरु भयो भनेर पनि यहाँ मैले स्थानीयसँग नै कुराकानी गरेँ। र अहिले यो बाटोको काम यति भइसकेको छ, यति भन्दा पनि 60% जस्तो भइसकेको छ है। अब यो बाटो चाहिँ तल्लोपट्टि यो रोडमा जोडाउने भनेर पनि जानकारी दिनुभएको छ। र यसरी स्थानीय पनि लागिराख्नु भएको छ, सबैजना लागिराख्नु भएको छ। र मैले सुरुमा पनि भनेको थिएँ यो बाटोलाई यति गरेर मात्र चाहिँ पुग्दैन है, यहाँ ड्रेन चाहिँ तयार गर्नुपर्छ भनेको थिएँ। ड्रेनको काम पनि भइरहेको छ र भोलि ढलाइ छ भनेर जानकारी दिएँ। र अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजलाई भने यति नै जानकारी दिएँ। र तपाईँहरूलाई लागेको प्रतिक्रिया अवश्य पनि लेख्नुहोला र बाटोको अवस्थाबारे तपाईँहरूलाई लागेको जिज्ञासा पनि राखिदिनु होला भन्दै आज चाहिँ मैले यति नै जानकारी दिएँ। र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।